दर्शकहरू, हामी अहिले एवान स्टुडियोमा छौँ र विशेष गरेर एवान स्टुडियोमा आज मनिषको एउटा गीत रेकर्डिङ हुन लागिरहेको छ। विशेष गरेर यो गीतको शब्द लेख्नु भएको छ अजय अलङ्कारले भनेदेखि यस गीतको सङ्गीत गर्नुभएको छ यदुजीले। र विशेष गरेर यो गीत एउटा ठाउँ विशेषको छ, महाकुलुङ सोलुमा पर्ने एउटा ऐतिहासिक एउटा महत्त्वपूर्ण ठाउँ विशेषको यो गीत हो र यो गीत अजय अलङ्कारले लेख्नु भएको छ र यो गीतलाई चाहिँ अब मनिष भाइको सुमधुर आवाजमा हामीले रेकर्ड गर्न लागिराखेका छौँ यति बेला। र मनिष भाइ अलिकति अस्वास्थ्य पनि हुनुहुन्छ, तर पनि आज गाउन उहाँले लागिरहनु भएको छ। मनिषजी, स्वागत छ तपाईँलाई।
Thank you.
अलिकति घाँटी बसिरहेछ तर पनि सकिन्छ,
खै अब सकिन्छ सकिँदैन त्यो त स्टुडियोभित्र बसेर थाहा हुन्छ।
कोसिस गरौँ होइन? ओके। अनि यो गीत को शब्दहरू तपाईँले याद गरिसक्नु भएको छ?
ठिक ठिकै याद गरेको छु।
अहिले तपाईँको यो गीत चाहिँ पाँचौँ गीत हो, पाँचौँ नम्बरको। अब दिनहुँ नै तपाईँको रेकर्डिङ त भइरहेको छैन अहिले त, होइन?
अब अलिक चाहिँ स्वास्थ्य कमजोर भएर अहिले चाहिँ अलिक रेस्ट पनि लिइराखेको छु। अब यस्तै यस्तै रेस्टहरू लिँदै लिँदै गर्ने चाहिँ मेरो विचार छ।
अनि औषधिहरू के सेवन गरिरहनु भएको छ?
अब औषधिहरू चाहिँ निकै धेरै नै गरिराखेको छु।
अलिक काम गरेन जस्तो छ मनिषलाई, हो?
त्यस्तै लाग्यो मलाई पनि ठिक ठिकै।
अनि यो गीत थोरै, अलिकति थोरै गुनगुनाइदिनुहोस्, जुन गीत रेकर्ड हुन लागिरहेको छ, थोरै
अहिले चाहिँ अलिक म यतिकै अहिले निरूपिने धेरै नै दिएर अलिक सुर पनि कमजोर भएको छ, भरे भोलि गाइदिन्छु म चाहिँ।
शब्द अलिकति तपाईँलाई पुरा याद भएको छैन कि
शब्द चाहिँ याद भएको छ तर अब मलाई निकै नै गाह्रो गाह्रो भइराखेको छ। मलाई लाग्दैछ कि यस्तो फिल भइरहेको छ, अब स्टुडियोभित्र बसेर चाहिँ कसरी गीत गाउँ भन् जस्तो लाग्दैछ मलाई पनि।
गाह्रो भइरहेछ?
ठिक ठिकै।
ओके। विशेष गरेर दर्शकहरू, यो आवाज सुस्मिता राईले पनि गाइसक्नु भएको छ फिमेलबाट, र मेलमा चाहिँ मनिषको आवाज रेकर्ड हुँदैछ अहिले। र अजयजीसँग थोरै कुराकानी गरौँ। अजयजी यता बसौँ,
हजुर, यो धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार।
स्वागत छ यहाँलाई। यो गीत चाहिँ किन महत्त्वपूर्ण छ तपाईँको लागि? विशेष गरेर तपाईँ आफू जन्मेको भूमि भएकोले हो कि अथवा अन्य यसको बताइदिनुहोस् त, मनिषलाई नै गाउन लगाउनु पर्ने कुनै कारण?
होइन, यो गीत आफैमा देशभक्ति गीत हो होइन। जस्तो महाकुलुङ भूमिमाथि कुलुङ बस्ती धेरै, सोलुको सगरमाथा लाग्छ मलाई मेरै। जस्तो चाहिँ सगरमाथा यहाँ नेपालको बुद्ध चाहिँ इन्डियाले मेरो भनेर चाहिँ विश्व सामु परिचित बनाइरहेको अवस्थामा यो चाहिँ अलिकति सन्देशमूलक पनि छ, चेतनामूलक पनि छ र चाहिँ एक किसिमको अब कुलुङ बस्ती चाहिँ महाकुलुङ भूमिमा छ भन्ने कुरा पनि यसले झल्काउँछ एउटा। र सगरमाथा चाहिँ विश्वको सर्वोच्च शिखर चाहिँ सोलुमा अवस्थित छ, सोलु चाहिँ नेपालमा अवस्थित छ भन्ने कुरा एउटा सन्देशमूलक छ, जसले गर्दाखेरि एकदम आफैमा चाहिँ राम्रो छ। मैले आफैले पनि सिर्जना गरेको हजारौँ गीतहरू त छ होइन, तर पनि त्यसमध्ये एकदम राम्रो लागेको र एकदमै स्पेसल्ली राम्रो सङ्गीत भरिदिनु भएको छ आदरणीय मेरो रेस्पेक्टेड दिदी यदु राईले। उहाँप्रति पनि एकदम म आभारी छु। र मनिष भाइलाई नै चाहिँ अब कान्छालाई नै गाउन लाउनुको पछाडि चाहिँ यो गीत अलिकति उहाँको आवाजमा न्याय हुन्छ कि भन्ने मलाई लाग्छ, किनभने अलिकति मेलोडी अलिकति त्यो टिपिकल लोक आधुनिक टाइपको चाहिँ मिठास छ, मेलोडी छ। त्यसै भएको कारणले गर्दाखेरि अब कान्छाले मनिषले चाहिँ न्याय दिनुहुन्छ होला, न्याय गरिदिनुहुन्छ होला भन्ने हिसाबले मेरो तर्फबाट पनि एउटा प्रेजेन्टको रूपमा र चाहिँ उहाँलाई पनि एउटा चाहिँ प्लेटफर्मको रूपमा हुन्छ। र उहाँले चाहिँ यो गीत न्याय गर्नुभयो भने मैले 2065 सालदेखि साधना गरेको केही अब मेरो पनि व्यक्तिगत केही स्वार्थ होला, अब केही मान्छेहरूले अब अझैले पनि सङ्गीतमा केही गरेर आएको छन् है भन्ने बुझ्नुहुन्छन्, जान्नुहुन्छन् भन्ने हिसाबले चाहिँ दिन खोजेको।
ओके, मनिष कहाँ हो? अनि मनिष, कति रमाइलो भइरहेको छ दिन प्रतिदिन रेकर्ड। अलिकति जस्तो पढाइहरूमा यताउता अलिकति गाह्रो भइरहेको छ कि छैन?
अब त्यस्तो चाहिँ अब लोडी स्कुलमा चाहिँ अब अहिलेसम्म चाहिँ भइरहेको छ हाम्रो चाहिँ हिजो अस्ति गएको।
के छ? ओके मनिष, अब हुन्छ नि एक किसिमको अब गीत रेकर्डिङ हुन लागिरहेको छ, बाटोमा हिँड्दा हिँड्दै धेरै व्यक्तिहरूले मनिष भनेर बोलाउँछन्, बोल्न नलागेका मान्छेहरूसँग बोल्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ कस्तो लाग्छ सबले चिन्दाखेरि चाहिँ?
अब खुसी पनि लाग्छ। अब त्यस्तोहरूले बोलाउँदा चाहिँ मलाई जस्तो मान्छेले पनि बोलाइराखेको हुन्छ, मैले चाहिँ खुसी साथले अब मलाई आफूभन्दा सानोले पनि बोलाइ नै राखेको हुन्छ। अब म चाहिँ राम्ररी नै भनिदिन्छु हो, म सोध्छन् धेरै मेरै आफूभन्दा सानो मान्छेहरूले तपाईँ यस्तो यस्तो हो भनेर भन्छ, म हो यस्तै हो भनेर भनिदिन्छु म चाहिँ।
यति छिटो यति चर्चा कमाउँछु जस्तो लागेको थियो कि थिएन हिजो?
यति छिटो चाहिँ कमाउँछु जस्तो चाहिँ लागेको थिएन, तर मैले सोचेको भन्दा धेरै कमाइराखेको चाहिँ खुसी लाग्दैछ।
यसको फाइदा मात्रै छ कि बेफाइदा पनि रहेछ मानिस?
अब यहाँ चाहिँ गीत सङ्गीतमा लागेपछि चाहिँ धेरै नै हुन्छ। अब गीत गाएपछि कहिले पनि चाहिँ अब त्यस्तै अब माइकले चाहिँ अब धेरै जस्तो स्वर तान्ने चुस्ने गर्दो रहेछ, त्यो चाहिँ सुनिराख्नु होला मबाट पछाडि आउनेहरूले पनि।
माइकले?
अब त्यो माइकले चाहिँ भित्र धेरै अब समस्या गर्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। अब त्यही भएर चाहिँ म एउटा गीत रेकर्ड गरेपछि चाहिँ एकछिन आराम चाहिँ लिन्छु म।
ए ओके। अनि बुवा मम्मी त एकदम खुसी हुनुहुन्छ होला अहिले?
खुसी हुनुहुन्छ।
तपाईँको भाइ बहिनी चाहिँ कतिजना?
मेरो भाइ बहिनी चाहिँ हुनुहुन्न, दिदी चाहिँ एकजना हुनुहुन्छ अनि दाईहरू चाहिँ दुईजना हुनुहुन्छ।
दाइहरू चाहिँ? ओके, मनिषको प्रगतितिर सबैजना खुसी छन् होइन? ल, अब रेकर्डिङतर्फ लाग्ने बेला भइसकेको छ, शब्दहरू तयारी भइसक्यो र थोरै सङ्गीतकारज्यूसँग कुराकानी गर्छु र रेकर्डिङमा जान्छौँ हामी।
एकदमै एकदम। सङ्गीतकार चाहिँ हाम्रो यदु राई दिदी हुनुहुन्छ, अहिले क्यामराम्यान पनि हुनुहुन्छ उहाँ होइन। उहाँसँग अलिकति कुराकानी गरिदिनुहोस्।
हस्,
चाहिँ क्यामेरा सम्हाल्नेतिर लाग्छु होइन।
हुन्छ,
दर्शकहरूलाई अलिकति माफी पनि बिसाउँछौँ, अलिकति प्राविधिक कुराहरू हामीले मिलाउँदा मिलाउँदै म्युजिसियनलाई म यता आसीन लागि बोलाउँछु।
मिलाउँदा मिलाउँदै। हस्, यदुजीको सङ्गीत रहेको छ, थोरै हामी कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
Thank you.
हजुर, दुई शब्द केही भन्नु छ गीतको विषयमा? हजुर,
यो गीत चाहिँ हामीले सङ्गीत गरेको त धेरै नै भयो होइन, अनि आज रेकर्ड हुँदैछ।
आज रेकर्ड हुँदैछ।
यो मनिष बाबुले गाउँदै हुनुहुन्छ होइन। जस पहिलोचोटि भाइसँग यसरी काम गर्नु पाउँदा एकदम खुसी लागेको छ। सानो बाबु र पनि एकदम तगडा हुनुहुन्छ उहाँ। मलाई जस यस्तो बच्चाहरूसँग म काम गरेको थिइनँ होइन, पहिलोचोटि हो।
बच्चाहरूलाई पढाउनु त धेरै भयो नि त।
पढाउन चाहिँ म्युजिक चाहिँ धेरै सिकाइयो, तर अब यसरी गीत गाउनु चाहिँ लगाएको थिइनँ। जस मेरो सङ्गीतमा उहाँले गाउँदै हुनुहुन्छ, मलाई एकदम खुसी लागेको छ।
आजभोलि साना साना बाल कलाकारहरू पनि खरु आउन थालेका छन् नेपालमा।
त्यही त, नेपालमा अब नयाँ यस्तो ट्रेन्ड चलिरहेछ होइन। बच्चाहरू हाम्रो अशोक दर्जी, अब हाम्रो मनिष भाइ होइन, अनि ध्रुव विकहरू, त्यस्तै त्यस्तै धेरै बालबालिकाहरू होइन, सानो सानो भाइ बहिनीहरू पनि यसरी सङ्गीतमा आउँदा एकदम खुसी लाग्छ मलाई।
जस्तो कतिले चाहिँ बालबालिकाहरूलाई पढाइमा असर गर्छ भनेर भन्छन्, के भन्नुहुन्छ तपाईँ? शिक्षक पनि हो तपाईँ।
त्यस्तो पढाइमा असर गर्दैन। बच्चाहरूले कति टाइम त खेलेर बिताएको हुन्छ भने होइन, केही समय चाहिँ यसरी गीत गाएर एउटा सृजनात्मक कुराहरूमा आफूलाई गर्दाखेरि उसको भविष्य पनि एउटा सुनिश्चित हुन्छ होइन। अनि प्लस पढाइ त गइ नै राखेको हुन्छ, त्यो कुनै पनि असर पर्छ जस्तो मलाई लाग्दैन।
बच्चाहरूलाई प्रयोग गरी भन्छन् नि कतिले त,
प्रयोग गरे जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यो भनेको त एउटा उनीहरूको भविष्य अगाडि बढाउने, सम्पूर्ण धेरै मान्छेहरूले चिन्ने बाटो हो। मलाई चाहिँ त्यस्तो लाग्दैन।
उनीहरूले करियर बनाउने बेला एउटा समय छ होइन, एउटा समयमा पुगेपछि पढाइ पुरा गरिसक्यो त्यता लाग्ने हो त भनेर कतिले कम्प्लेन गर्छन्, गरिरहेका पाउनुहुन्न तपाईँ?
कम्प्लेन गर्नुहुन्छ, तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन मेरो विचारमा चाहिँ। किनभने यो सङ्गीत भनेको त्यस्तो नराम्रो चिज होइन होइन।
उसलाई एउटा राम्रो कुराहरूले मनमा एउटा राम्रो कुरा लिएर अगाडि बढ्नु चाहिँ होइन उसको भविष्यमा कुनै पनि बाधा हो जस्तो मलाई लाग्दैन। किनभने कति बच्चाहरू त्यतिकै वेस्ट गरेर उफ्रेर फाफ्रेर त्यतिकै होइन खेलेर, अहिले त बेसी बच्चाहरू त भिडियो हेरेर होइन, युट्युब हेरेर अथवा एकदम गेमहरू खेलेर कार्टुन हेरेर कति समय बर्बाद भइरहेको छ भने उसले त्यो समय 1-2 घन्टा यसरी गीत सङ्गीतमा लाग्दा के असर गर्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन।
हस्, धन्यवाद। विशेष गरेर दर्शकहरू, मनिष एउटा असाधारण प्रतिभाको रूपमा हामी लिन सक्छौँ।
Thank you.
वास्तवमा भन्ने हो भनेदेखि मनिषको गायकी र उनले गर्ने मेहनतहरू, उसको एउटा रेकर्डिङ क्षमता भनौँ न माइन्डको, त्यो पनि अत्यन्त राम्रो छ। उसले गीतहरू छिटो आफ्नो मन मस्तिष्कमा राख्न सक्छ, रेकर्डिङ गर्न सक्छ तत्काल। र सबैभन्दा ठुलो कुरा के हो भनेदेखि आज संसारमा हेर्ने हो भनेदेखि बालबालिकाहरूले 12 वर्ष 10 वर्षमा PhD गरेका हामीले पाएका छौँ, डक्टरसम्म बनेका छन्। यस कारणले गर्दाखेरि बालबालिकाभित्र एक किसिमको असाधारण क्षमता हुन्छ। त्यो कसलाई चिन्ने कसलाई नचिन्ने, कसले चिन्ने कसले नचिन्ने भन्ने कुरा हो। र अर्को कुरा चाहिँ मनिष एउटा खास ट्यालेन्ट हो, उसको गायकी अत्यन्त राम्रो छ। उनलाई आजदेखि माझ्दै लाने हो भने भोलि देशको अत्यन्त होनहार गायक बन्छन्। आज राजेश पायल राई भनौँ, अन्जु पन्त भनौँ अथवा मेलिना राई भनौँ, हिजोका उनीहरूको बाल्यकालदेखि एउटा जग हो उनीहरूले निकालिराखेका छन्। वास्तवमा एउटा बिना जग कोही पनि माथि उठ्न सक्दैन। त्यो अर्थमा पनि आज भारतीय बाल कलाकारलाई हेर्नुहोस्, छुरा छन्, आगो छन्, सानो सानो हुन्छन्। विश्वमा गट ट्यालेन्ट हेर्नुहोस्, साना साना बालबालिकाहरू पनि कति धेरै ट्यालेन्टेड हुन्छन्। हाम्रो देश नेपालमा पनि मनिष अगाडि आउनु भनेको यसलाई नराम्रो मान्न सकिन्न। उनलाई उसको पढाइ चाहिँ व्यवस्थित हुनुपर्छ, त्यो कुरा चाहिँ हामी सबैले स्वीकार गर्नुपर्छ। तर उनको ट्यालेन्टलाई हामी सबैले सम्मान गर्नुपर्छ। अजयजीले यो जुन अवसर प्रदान गर्नुभएको छ, हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ र यो गीतको सफलताको शुभकामना छ यहाँलाई।
यहाँहरू पनि समयको बावजुद पनि अत्यन्तै व्यस्त हुनुहुन्छ दिया मिडिया, तैपनि हाम्रो रिक्वेस्टलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र विश्व सामु विभिन्न चाहिँ दर्शकहरूको माझमा यो हाम्रो आज रेकर्डिङको यो सुटिङ, पहिलो रेकर्डिङको यो शुभारम्भ नै यहाँहरूले गरिदिनु भएको छ। विशेष स्पेसल्ली हृदय खोलेर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दिया मिडिया परिवार र स्पेसल्ली दीपक सरलाई।
हस्, thank you, wish you all the best Manish.
Thank you.
हस्, अहिलेको हामी प्रत्यक्ष प्रसारणबाट बिदा चाहन्छौँ। नमस्कार।